यो 1:30 बजेको अपडेट तपाईँहरू माझ यसरी देखाउँदैछु। ब्लक एफमा कुर्सी फिटिङका कामले निकै तीव्रता लिइसकेको छ। एक पाटोको सम्पूर्ण कुर्सी फिटिङका काम पनि सकिन थालिसकेको छ भने यीमा कुर्सीहरू राख्ने काम पनि जारी भइसकेको छ। यसरी कुर्सी जडान गरेको दृश्य हेर्नलाई चाहिँ निकै खेलप्रेमी, क्रिकेट प्रेमी साथीहरू त्यो मैदानको बाहिरी भूभागमा आएर बसिसक्नु भएको छ। पूर्ण स्वागत गरेँ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। अहिले देखिरहनु भएको छ कुर्सी जडानको प्रक्रिया धमाधम सुरु भइसकेको छ भने अहिले एफ ब्लकबाट चाहिँ सम्पूर्ण कुर्सी फिटिङका कार्यहरू चाहिँ सञ्चालन गरिसकेको छ र सम्पूर्ण कुर्सी चाहिँ यहाँनिर ल्याएर राखिसकेको र यसरी कामदारको माध्यम थ्रु नट बोल्ट कस्ने कामहरू चाहिँ भइरहेको छ भने उतापट्टि चाहिँ कुर्सी बोकेर फेरि राख्ने कामहरू भइसकेको छ। दुईटा ब्लकमा कुर्सी धमाधम फिटिङ हुने कार्य चलिरहेको छ भने आज यो जुन स्पिड र यो जुन गति देखिरहेका छौँ हामीले त्यो मैदानमा कुर्सी फिटिङका काममा चाहिँ निकै नै उछाल र निकै नै अग्रता चाहिँ प्राप्त गरिसकेको छ र यही हिसाबले चाहिँ चल्ने हो भने सम्पूर्ण ब्लकमा चाहिँ 2 देखि 3 दिनमा कुर्सी फिटिङका कामहरू सकिनेवाला छ। साथीहरूलाई यो निकै नै राम्रो अपडेट चाहिँ आज प्रदान गरेको थिएँ। सधैँ कुर्सी फिटिङ भोलि, कुर्सी फिटिङ भोलि भन्ने खालका कुरा आइरहे तापनि आज चाहिँ यहाँ कम्पनीले चाहिँ कुर्सी फिटिङमा मान्छे खटाए लगत्तै चाहिँ काम तीव्रतामा बढिरहेको छ भने यसरी कुर्सी फिटिङ एफ ब्लकमा हुँदै गर्दा माथिल्लो भूभाग र अरू प्याराफिटहरूमा चाहिँ रेलिङका काम पनि उत्तिकै रफ्तारमा बढिरहेको छ। यहाँ तपाईँहरूले ड्रिलिङ लगायत यो जुन ब्लकमा चुच्चो भागलाई चाहिँ चिल्लाउने कामहरू पनि देखिरहनु भएको छ भने रेलिङका कामहरू चाहिँ निकै नै सकिसकेको अवस्थामा हामीले देख्न पाइरहेका छौँ। यो रेलिङका जुन टप लगाउने काम र बिचमा रेलिङमा यसरी खाली भूभागमा चाहिँ वायरिङ गर्ने, वेल्डिङ गर्ने कामहरू पनि निकै सकिसकेको छ। यसरी हेर्दाखेरि अहिले रेलिङको काम बी ब्लकसम्म पुगिसकेको छ र बी ब्लकमा पनि अब केही दिनमा रेलिङको काम सकिन्छ भने एमा चाहिँ फर्मा झिक्ने काम यसरी सुरु भइरहेको छ र माथिको भागमा चाहिँ रेलिङ गाडिसकेको छ टप लगाउन र रेलिङको तल्लो भूभागको ढलानको कार्य मात्रै बाँकी छ भने अब हामीले चाहिँ कुर्सी जडान निकै नै राम्रो, निकै नै तीव्र तरिकामा देख्न थालिसकेको हुनाले चाहिँ अब एउटा काम मात्रै बाँकी भयो, एउटा अपुरो काम, त्यो भनेको हाइमास्ट पोल र फ्लड लाइटको काम र त्यो पनि आज फ्लड लाइटको हाइमास्ट पोल आउने कुरो आइसकेको छ भने फ्लड लाइट आए पश्चात, हाइमास्ट पोल आए पश्चात चाहिँ क्रेनद्वारा हाइमास्ट पोललाई इन्स्टलेसन गरिन्छ बिमहरूमा र त्यसको केही दिन केही समयपछि पक्कै पनि फ्लड लाइट पूर्ण आउनेवाला छ। निकै नै खुसीको कुराहरू चाहिँ अहिले दिनौँ सुन्न पाइरहेका हुँदाखेरि एक किसिमको मनमा उत्साह र उमङ्ग चाहिँ जागेर आइसकेको छ। अब हामीले यो ट्यु मैदानभित्र चाहिँ फ्लड लाइटमा रात्रिकालीन गेम र यसरी कुर्सी माथि बसेर चाहिँ सम्पूर्ण एनपिएल सिजन 2 हेर्न पाउनेछौँ। यसरी नै हेर्दाखेरि अहिले जुन फिटिङ हुन बाँकी कुर्सीहरू र जुन एफमा अलिअलि फिटिङ भएका कुर्सीहरू देख्दा पनि निकै नै आकर्षक, निकै नै रङ्गीचङ्गी अवस्थामा चाहिँ देखिन थालिसकेको छ यो ट्यु मैदान भने सम्पूर्ण कुर्सी भरे पश्चात यो जुन खाली भूभाग, जुन यो ढलान गरेको भूभागमा सम्पूर्ण कुर्सी भरेपछि एउटा छुट्टै रङ, छुट्टै उमङ्ग चाहिँ यहाँनिर आउनेछ। भने आज सबभन्दा पहिला चाहिँ यहाँ एफ ब्लकबाट कुर्सी जडानको काम सुरु गर्यो र अब यसको चाहिँ तपाईँको दिनौँ रूपमा एफइडी हुँदै एसम्म चाहिँ लगिन्छ र एसम्म पुग्नलाई चाहिँ सायद 3 दिन 4 दिनसम्ममा चाहिँ लाग्छ होला। अब कुर्सीको जुन एसेम्बल गरेका पार्टहरू चाहिँ आज एकदम नै रफ्तारमा जडान हुन्छ भने त्यो बाहेकका कामहरू चाहिँ फेरि सुस्त हुने चाहिँ देखिन्छ। अहिले म वेयर हाउसको बाहिर बसेर तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। जुन बिहानको भिडियोमा देख्नुभएको थियो चाङ लाएर राखेको पहेँलो र रातो कुर्सी सम्पूर्ण चाहिँ पावर हाउसतर्फ लिएर गइसकेको छ भने अहिले रातो कुर्सी पनि पावर हाउसतर्फ लाग्ने क्रममा जारी छ। यसरी कामदारका सहयोगबाट सम्पूर्ण कुर्सीहरूलाई चाहिँ एफ ब्लकमा लगेर राखिसकेको छ भने एफ ब्लकबाट फिटिङ कार्य चाहिँ धमाधम रूपमा सुरु भइरहेको छ। यसरी कुर्सीहरू एकजनाले तीनवटा यो जुन जडान भएका कुर्सीहरू मात्रै बोकेर लाने भएकाले चाहिँ केही कामदारहरू जाँदै केही कामदारहरू आउँदै गर्दै चाहिँ यसरी कुर्सीका सम्पूर्ण फिटिङ भएका पार्टहरूलाई चाहिँ अहिले ब्लक एफमा लगेर राखिसकेको छ भने त्यहाँबाट जडानको कार्यहरू चाहिँ सुरु भइरहेको छ। साथीहरू, अहिले म हाइमास्ट पोलको फाउन्डेसनमा आएर बसिरहेको छु। यो जुन हाइमास्ट पोलको फाउन्डेसनमा चाहिँ आज ग्रिजिङ लगायतका सरसफाइको कार्यहरू चाहिँ भएको देख्न पाइरहेको छ। यहाँ जुन निलो खालको प्लास्टिकले ऱ्याप गरेको यो सम्पूर्ण नट बोल्ट कस्ने ठाउँमा चाहिँ अहिले सेतो प्लास्टिक छोपेर राखिरहेको छ भने यसमा सरसफाइको काम पनि भइरहेको छ। र आज हाइमास्ट पोल आउने कुरा चाहिँ आधिकारिक भएको र हाइमास्ट पोल बेलुकासम्म आउने हुनाले यहाँनिर यसरी डोजरले चाहिँ हाइमास्ट पोलको पार्किङका लागि चाहिँ ठाउँ पनि निर्माण गरिसकेको छ। त्यो तपाईँहरूलाई मैले हिजो पनि भनेको थिएँ। यहाँनिर हाइमास्ट पोल पार्किङ गर्नलाई यसरी फाउन्डेसन बिमको साइडमा एउटा राम्रो खालको स्पेस चाहिँ क्रिएट गरिरहेको छ भने अहिले फेरि तपाईँहरूलाई देखाइदिउँ हाइमास्ट पोलको जुन प्यानल निर्माणको कार्य कहाँ पुग्यो, कतिसम्म पुग्यो भनेर त्यसबारे पनि एउटा सानो चर्चा गरिहालौँ। यो हाइमास्ट पोलको प्यानल फाउन्डेसनका कामहरू चाहिँ निकै नै रफ्तारमा बढिरहेको छ। अहिले 5वटा प्यानल निर्माण भइसकेको छ भने अझ अर्को 5वटा निर्माणका लागि चाहिँ यसरी कामहरू भइरहेको छ। आज जुन एउटा प्यानल फाउन्डेसनको चाहिँ पूर्ण ढलानका लागि यसरी फर्माहरूको काम पनि देख्न थालिसकेका छौँ भने अरू 5वटा यसरी चाहिँ फ्रेम बनाएर राखिरहेको अवस्थामा छ र यो पनि अबको 1-2 दिनभित्र सम्पूर्ण प्यानल फाउन्डेसनका कामहरू सकिनेवाला छन् भने आज हाइमास्ट पोल आए लगत्तै केही दिनमा चाहिँ जडानको प्रक्रिया अघि बढ्नेछ भने त्यो अगाडि बढ्न सुरु गरे सँगसँगै चाहिँ जति पनि यो प्यानल फाउन्डेसनहरू निर्माण भएर बसिसकेका छन् तिनीहरूलाई चाहिँ फेरि अन्डरग्राउन्ड गरिने काम गरिन्छ भने अब साइड बाई साइड कामहरू चाहिँ हुँदै जान्छ। यहाँ बन्ने क्रम जारी हुन्छ भने राख्ने क्रम र जडान गर्ने क्रमहरू पनि जारी हुनेवाला छ। अब जुन यो प्यानलको काम त भइरहेको छ भने अब जेनेरेटर राख्नलाई फेरि पावर हाउस निर्माणका कामहरू चाहिँ के कस्तो छ, कहिले त्यसको ढलान हुन्छ र कहिले बिम ढलान पश्चात चाहिँ पोलहरू गाडिन्छ। अब यो बिम ढलान भए पश्चात चाहिँ सम्पूर्ण यही पोल हाम्रो यतापट्टि जुन वेयर हाउस छ, जुन चाहिँ जेनेरेटर हाउस छ, जुन पावर हाउस छ त्यसमा चाहिँ राखिन्छ र यसमै चाहिँ ऱ्यापअप गरेर सम्पूर्ण कभर गरेर चाहिँ अब यसमा वालको कुनै काम पनि हुनेवाला छैन, यसलाई नै ऱ्याप गरेर त्यसमा राखिन्छ भने पावर हाउस निर्माणका लागि चाहिँ अब जुन फ्रेम छ त्यसको काम चाहिँ हुन थालिसकेका छ। यहाँ देख्न सक्नुहुन्छ कामदारहरूको उपस्थिति चाहिँ अहिले बाक्लो भएको देख्न सकिन्छ। जुन हिजो चाहिँ कमी थिए कामदारहरूमा, आज चाहिँ निकै नै बाक्लो उपस्थिति भइसकेको छ भने फर्मा ठोक्ने कामहरू पनि उता साइडबाट भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्मा ठोक्न पनि कामदारहरू लागि परिसक्नु भएको छ भने आज र भोलिमा सम्पूर्ण फर्मा ठोक्ने काम हुन्छ र पर्सिमा चाहिँ यो बिम ढलानको कार्य चाहिँ सकिनेवाला छ। साथीहरूलाई त्यो पनि जानकारी गरौँ र यो कार्य सके लगत्तै चाहिँ यसमा फेरि जेनेरेटर ल्याएर राखिन्छ र केबलका यी सम्पूर्ण केबलहरू जसलाई चाहिँ 6वटा हाइमास्ट बिमबाट ल्याएको छ त्यो सम्पूर्णलाई चाहिँ अब पूर्ण जेनेरेटरमा जडान गरेर लाइन चेक पनि गरिन्छ। जुन फ्लड लाइट आउनुभन्दा अगाडि सम्पूर्ण लाइन चेक, जेनेरेटर सेट र हाइमास्ट पोललाई ठडाउने काम चाहिँ सर्वप्रथम हुनेवाला छ।
उता एफ ब्लकमा कुर्सी फिटिङका कामहरू लगायतका अन्य काम, रेलिङका कामहरू भइरहेको छ भने टियु मैदानभित्र चाहिँ यसरी ग्रास कटिङ र सरसफाइको काम चाहिँ केही दिनदेखि निकै नै आकर्षक ढङ्गले हुन थालिसकेको छ। एनपिएलको मिति नजिक आउँदै गर्दा यहाँनिर चाहिँ ग्रास कटिङ लगायतका पिच निर्माणका काममा चाहिँ ग्राउन्ड स्टाफले ठुलो भूमिका खेलिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, सम्पूर्ण घाँसहरूलाई चाहिँ कटिङ गरेर अहिले दुबोको टिप्ने काम र घाँस फाल्ने अन्य कामहरू चाहिँ यहाँ देखिन थालिसकेको छ भने यो रोलर पनि यसरी स्ट्यान्ड बाई राखिसकेको अवस्था छ भने ग्रास कटिङ चाहिँ निकै नै राम्ररी भइरहेको देख्न सक्नुहुन्छ। यसरी एक पाटो बाहिरी पाटोलाई चाहिँ सम्पूर्ण घाँस काटेर खुइलाइसकेको अवस्था छ भने उतापट्टि पिच निर्माणका लागि पनि ग्राउन्ड स्टाफ यसरी खटिरहेको अवस्थामा यो खालका दृश्यहरू चाहिँ अहिले टियु मैदानबाट देख्न पाइरहेका छौँ। अहिले एफ ब्लकमा एक चरणको कुर्सी फिटिङको काम सकिसकेको छ भने ई ब्लकमा पनि अब बिस्तारै कुर्सी फिटिङको कामहरू सुरु हुन थालिसकेको छ। एफ ब्लकमा जुन साइडको एक चरणको भाग चाहिँ सकिसकेको छ पहेँलो कुर्सीले भने यतापट्टि रातो कुर्सीले पनि निकै तीव्रता पाइरहेको छ। एउटा खालका छुट्टै र नयाँ खालको डिजाइन चाहिँ प्रस्तुत हुँदैछ, जुन सूर्यमुखी फुलको आकार भनेर चाहिँ हामीले निकै चर्चामा आएको यो टियु मैदानको स्टेडियम चाहिँ त्यही अनुरूपको एउटा डिजाइन गर्नका लागि चाहिँ प्राविधिक र जुन कामदार टोलीहरूले चाहिँ एक खालको राम्रो कुर्सी फिटिङका कामहरू गरिरहनु भएको छ भने सम्पूर्ण कुर्सी चाहिँ यहाँ जुन फिटिङ भएका कुर्सीहरू चाहिँ अहिले भिआइपी जोनमा राखेको छ भने वेयर हाउसबाट अन्य कुर्सीहरू चाहिँ एफ ब्लकमा लग्ने क्रम पनि जारी छ। यो सुन्दर दृश्य अहिले टियु मैदानबाट एफ ब्लकको तपाईँहरूमाझ देखाइरहेको छु। यहाँ कुर्सी भरिभराउ भइसकेको छ, टनाटन कुर्सी चाहिँ देख्न थालिसकेको छ भने अब केही दिनमा सम्पूर्ण ब्लक जुन यो खाली ब्लकहरूमा चाहिँ कुर्सी जडानको कामहरू तीव्रताका रूपमा जानेछ र निकै चाँडै चाहिँ हामीले यो सम्पूर्ण खाली ब्लकहरूमा चाहिँ कुर्सी नै कुर्सी देख्नेछौँ। निकै आकर्षक कुर्सीहरू हुनेवाला छ भने अब आज पनि एउटा सूचना आए अनुसार बेलुकासम्म हाइमास्ट पोलका सम्पूर्ण जुन हाइमास्ट पोल बिम चाहिँ बिममा हाइमास्ट पोलका सम्पूर्ण पोलहरू आउने भन्ने कुरा जानकारी आइसकेको छ र त्यो लगत्तै चाहिँ अब सम्पूर्ण टियु मैदानमा हुने काम र गतिविधि चाहिँ अन्त अन्ततिर आइसकेको छ। एनपिएल नजिकिँदै गर्दा यो खालका दृश्यहरू देख्नु भनेको चान्चुने कुरा होइन। निकै साथीहरूलाई कुर्सी ढिला भयो, कुर्सी कहिले आउँछ लगायतका अन्य जिज्ञासाहरू भइरहेको थियो र कुर्सी आएपछि पनि फिटिङका कार्यहरू किन ढिला भएका भन्ने खालका कुराहरू आइरहेको थियो भने अहिले कुर्सी फिटिङ निकै चाँडो भइरहेको छ। यो 2 घन्टामा भएको एफ ब्लकका फिटिङ तपाईँहरू आफैले देख्न सक्नुहुन्छ, कति आकर्षक र कति फास्ट चाहिँ काम भएको छ यहाँ। यसरी दिनौँ रूपमा ग्रास कटिङका कामहरू पनि भइरहेको छ भने उता ग्रासलाई आफ्नो ठाउँमा लगेर राख्ने र पिच निर्माणका लागि अन्य कामहरू पनि निकै नै राम्रो तरिकाले भइरहेको छ। यो ग्राउन्ड अहिले तपाईँहरूलाई देखाइदिए, ग्राउन्डको अवस्था कस्तो छ र यो स्टेडियमको अवस्था कस्तो छ त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ग्राउन्डमा निकै मान्छेहरू चाहिँ अहिले खटिनु भइसकेको छ। दिनौँ रूपमा 10 जनाको हाराहारीमा चाहिँ कामदारहरू खटेर अहिले कामहरू भइरहेको छ भने उतापट्टि पनि अब आजदेखि कुर्सी राखेको भएर आज निकै कामदारको चाप छ र यो फर्मा झिक्नलाई ए ब्लकमा फर्मा झिक्ने काम पनि आजबाट सुरु भइरहेको छ भने साथीहरूले अहिले मौसम केही बिग्रिँदी अवस्थामा छ, तर मौसम बिग्रेको खण्डमा चाहिँ यहाँ कुनै पनि कामहरू चाहिँ हुनेवाला छैन, सम्पूर्ण काम रोकिनेछ भने अहिले मौसमले साथ दिएको अवस्थामा चाहिँ एकदम नै राम्रो रफ्तारमा कामहरू भइरहेको छ। तपाईँहरू आफैले देख्न सक्नुहुन्छ। तपाईँहरूकै लागि यो मैले भिडियो बनाइरहेको छु। एफ ब्लकका दृश्य लगायत अन्य कामकाज के कस्तो भइरहेको छ त्यसको दृश्य देखाएर अहिले टियु मैदानमा उपस्थित भएको छु भने साथीहरूलाई यति भन्दै आजको यो भिडियो टुङ्गाउन चाहे। पूर्ण बेलुका हाइमास्ट पोल आए पश्चात चाहिँ नयाँ अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आज यो भिडियोबाट बिदा मागे। हवस् त, धन्यवाद।
अनि साथीहरू, निकै रफ्तार चाहिँ पाइसकेको छ। अहिले कुर्सी जडानको कार्य चाहिँ हेर्दा हेर्दै निकै नै भरिन थालिसकेको छ भने अब केही घन्टामा सम्पूर्ण ब्लकमा चाहिँ कुर्सी जडानको कार्य पनि सकिनेवाला छ। साथीहरूलाई जति पनि कुर्सीहरू यो एसेम्बल गरेर राखेको छ त्यो कुर्सीहरू चाहिँ निकै भक्काभक ल्याउने र यहाँ जडानका कामहरू गरिने देखेको छ भने कुर्सी चाहिँ यहाँ ब्लकबाट जडानका लागि पठाइसकेको छ भने यहाँनिर रेलिङका कामहरू पनि सकिन थालिसकेको हामीले देख्न सक्छौँ। भने अबको 1 देखि 2 दिनभित्र सम्पूर्ण कुर्सी जडानको काम सकिनेछ र प्याराफिटहरू पहेँलो, रातो र सेतो अवस्थामा चाहिँ हामीले देख्न पाउँछौँ। यो जुन पनि प्याराफिटहरू खाली छ यो सम्पूर्णमा चाहिँ अब कुर्सी जडानको काम हुनेवाला छ र कुर्सी जडान भए लगत्तै चाहिँ निकै सुन्दर आकारमा चाहिँ यो प्याराफिट र टियु मैदान हामीले देख्न पाउँछौँ। आज टियु मैदानमा केही खालको हलचलको अवस्था देख्न थालिसकेका छौँ। यहाँनिर माथि जुन ब्लकहरूमा रेलिङका सम्पूर्ण कामहरू चाहिँ फिनिसिङतर्फ लाँदैछ भने रेलिङका कामहरू ब्लक सीसम्म चाहिँ सम्पूर्ण सकिन लागिसकेको अवस्थामा देखिन थालिसकेको छ। भने अहिले जुन ब्लक ए छ, ब्लक ए र बीमा चाहिँ यसरी रेलिङ हाल्ने र सरसफाइको कामहरूलाई चाहिँ एकदम नै महत्त्वपूर्ण जुन एउटा हिसाबले लगिरहेको छ त्यो दृश्य देख्दाखेरि चाहिँ चाँडै नै यसमा पनि अब ड्रिल होल गरेर कुर्सी फिटिङका लागि चाहिँ तयार गर्ने खालका एउटा वातावरण मिलाउँदैछ भने फर्मा बिस्तारै चाहिँ ए ब्लकमा झिक्न थालिसकेको छ। यहाँ साथीहरूले देखिरहनु भएको छ यो दृश्य भने आज चाहिँ कुर्सी फिटिङका कामहरू हुन थालिसकेको छ। एफ ब्लकदेखि सम्पूर्ण कुर्सी फिटिङका कामका लागि यसरी कामदारहरू चाहिँ आइसक्नु भएको छ र कुर्सी फिटिङका कार्यहरू चाहिँ निकै नै तीव्र गतिमा चाहिँ बढाउने यहाँ देखिसकेको छ।